प्रदेश नं १ को जिल्ला खोटाङ। यस जिल्लामा पूर्वमा भोजपुर, पश्चिममा ओखलढुंगा, उत्तरमा सोलुखुम्बु र दक्षिणमा उदयपुर पर्दछ। खोटाङ लेक र बेसी युक्त पहाडै पहाड भएको जिल्ला हो। रावाबेसी गाउँपालिका खोटाङ जिल्ला अन्तर्गतको एक गाउँपालिका हो। खोटाङ जिल्लाको सदरमुकाम दिक्तेलबाट ८ कोशको दूरीमा रहेको यस गाउँपालिकाको तत्कालीन ६ वटा गाउँ विकास समितिहरू कुभिन्डे, खार्पा, हौचुर, लामिडाँडा, दुबेकोल र धारापानी मिलेर बनेको हो। यस गाउँपालिकाको चार किल्ला सिमाना हेर्दा पूर्वमा रुपाकोट मझुवागढी नगरपालिका, पश्चिममा ओखलढुंगा जिल्ला, उत्तरतर्फ ऐसेलखर्क गाउँपालिका र दक्षिणतर्फ रुपाकोट मझुवागढी र हलेसी तुवाचुङ नगरपालिका पर्दछ। यो गाउँपालिकाको क्षेत्रफल 97.44 वर्ग किलोमिटर रहेको छ। ६वटा वडाहरूमा विभाजन गरिएको यस गाउँपालिकाको कार्यालय हरमटार कुभिन्डे खोटाङमा अवस्थित छ।
रावाबेसी गाउँपालिका खोटाङको समग्र रेडियो कार्यक्रम सुन्दर रावाबेसी।
रेडियो कार्यक्रम सुन्दर रावाबेसीबाट नमस्कार, म शिखर गजरकोटे। कार्यक्रममा हामी व्यवस्थित र समृद्ध गाउँपालिकाको लागि गाउँपालिकाको बजेट तथा कार्यक्रम, कार्यान्वयनको अवस्था, नागरिक सहभागितासहित नागरिक मत, आन्तरिक स्रोत साधनको व्यवस्थापन तथा परिचालन लगायतका समग्र विकासका गतिविधि तथा क्रियाकलापलाई समावेश गर्दै नागरिक समक्ष सूचना प्रवाह गर्ने कोसिस गर्नेछौँ। कार्यक्रममा आज तपाईलाई रावाबेसी क्षेत्रका कृषकहरूको प्रतिक्रिया, आशा र भोगाईको साथमा कृषिको विकास र विस्तारमा स्थानीय सरकारले गरेको प्रयासका विषय सुनाउनेछौँ।
नेपालको आधा भूभागमा प्रसारण पहुँच,
पहाडी भेगको एकमात्र 1000 वाट क्षमताको एफएम,
24 घण्टा लगातार
50 लाख जनतासम्म प्रत्यक्ष पहुँच,
घण्टै पिछेको ताजा खबर,
अत्याधुनिक डिजिटल उपकरण,
दक्ष रेडियो कर्मी, उत्कृष्ट कार्यक्रम।
Himal FM 90.2 megahertz.
कार्यक्रमको सुरुवातमा कृषकहरूको प्रतिक्रिया सुनौ। स्थानीय सरकार गठन भएको 2 वर्षको अवधिमा रावाबेसी गाउँपालिकाका कृषकहरूले कस्तो महसुस गरिरहेका छन्, स्थानीय सरकारबाट कस्तो सहयोग पाइरहेका छन् त, कस्ता छन् आगामी अपेक्षा, के छन् समस्या, यिनै विषयमा रावाबेसी सहकर्मी प्रेम श्रेष्ठले आधा दर्जनभन्दा बढी कृषकहरूलाई कृषि सरकारका विषयमा विचार बुझ्ने कोसिस गर्नुभएको छ। सुनौ कृषकका कुरा।
नमस्कार, म रावाबेसी गाउँपालिका वार्ड नम्बर 4 दुर्गाराज पाण्डे। रावाबेसी गाउँपालिकामा अहिलेसम्म भएको गतिविधिहरूमा विकास क्रमहरू, बाटो, बिजुली, स्वास्थ्य सबै भए तापनि कृषि क्षेत्रमा यहाँ कृषि समूह निर्माण गरिएको छ। कृषि समूह अन्तर्गत नै सबै गाउँ समेट्ने, समूह अन्तर्गत नै गाउँ समेट्ने कुरो राखिएको थियो। तर आयो बोट बिरुवाहरू पालिकाले उपलब्ध गराएको थियो, तर यहाँ वितरणको क्रममा चाहिँ समूहगत रूपमा नभएको गुनासो एउटा हामीले पाएका छैनौँ। समूहको सदस्य भइकन पनि बोट बिरुवाहरू हामीले पाएनौँ। यहाँ समूहगत रूपमा चाहिँ वितरण भएन, व्यक्तिगत रूपमा वितरण भयो। अरू पालिका स्तरीय कार्यक्रमहरू राम्ररी चलेकै छन्, तर स्वास्थ्य सम्बन्धी औषधिहरू उपलब्ध भए पनि वितरण क्रम चाहिँ एकरूपता नभएको देखिन्छ। अरू विकास क्रमहरू तीव्र गतिले चलेकै छन्। यसै गरी सधैँ विकास क्रमहरू चल्दै जाउन् र यहाँ कृषि, स्वास्थ्य र शिक्षा क्षेत्रमा भएका अलिक कमजोरीहरू चाहिँ हामीलाई लागेको छ। यो कृषि क्षेत्रमा सबैभन्दा हाम्रो कृषि क्षेत्र कृषिबाटै बाँच्नुपर्ने हुनाले समग्र रूपमा चाहिँ सबैले पाउँदाखेरि सबैले सुविधा चाहिँ एकरूपताका साथ पाएदेखि हामीलाई सहज हुन्थ्यो। कसैले पाउने कसैले नपाउने हुँदा हामीलाई अलिक दुःख लागेको छ। पकेट क्षेत्र बनाउने, कृषि समूह निर्माण गर्ने, गाउँ सबै मिलेर चाहिँ कृषि उत्पादन गर्ने क्रममा कोही पाउने कोही नपाउने एउटा सदस्यको नाताले नपाएको गुनासो छ। यस्तो नहोस् अबदेखि भन्ने।
नमस्कार, म गर्जबहादुर श्रेष्ठ, रावाबेसी गाउँपालिका 5 दुबेकोल। म अहिले चाहिँ 69 सालदेखि चाहिँ तरकारी खेतीमा चाहिँ अलिकति आबद्ध भएर आएको छु। पहिले चाहिँ सीमित उसमै थिएँ, अहिले चाहिँ हरेक क्षेत्रबाट सहयोग पाएको हुँदाखेरि राम्रो चाहिँ मैले एउटा पालिकादेखि लिएर गाउँदेखि लिएर पालिका जिल्लासम्म नै मैले परिचय राम्रोसँगले चिनाइसकेको छु। तरकारीहरू मैले लगाएरै मेरो बालबच्चा, मेरो घर व्यवहार खाना पुग्ने, मेरो पहिले चाहिँ थोरै जग्गा जमिन भएको हुनाले अलिक सीमित थियो।
मैले तरकारी खेतीबाटै अहिले चाहिँ मैले जग्गा पनि मैले 20-25 रोपनी जग्गा पनि त्यही तरकारी खेतीकै आम्दानीले मैले गर्दै आएको किनेर त्यसमा चाहिँ अहिले 10 रोपनीमा चाहिँ तरकारी खेती गर्दै आएको छु। अरूमा बिरुवा कागती अनार लगाउने योजना यसपालिबाटै मैले पोहोरदेखि नै मैले चाहिँ 200-300 बोट चाहिँ लगाउने इच्छा गरेर आएको छु र रोपी पनि सकेँ। र अहिले त्यो भनेको तरकारी खेतीबाट नै मैले राम्रो आम्दानी मासिक अहिले भनेको 50 देखि 60 हजारको आम्दानी मैले गरिराखेको छु। त्यसमा मैले चाहिँ अब बालबच्चाहरूलाई छोराछोरीलाई पढाउने खर्च र घरको घर व्यवहार पनि टार्ने त्यस राम्रोसँगले पुगेर पनि अहिले चाहिँ जस्तै केही बचत पनि गर्ने खाता पनि खोलिराखेको छु। र अहिले मेरो विदेश जाने लक्ष्य थिएन पहिले पनि, केही जिल्लाबाट पनि अलिक सहयोग भएकोले गर्दाखेरि त्यहाँबाट जागरुक बढेर मैले कृषिमा आबद्ध भएँ र आबद्ध भएअनुसार राम्रै आम्दानी पनि भइराखेको छ। र मैले अहिलेसम्म र पहिले अब थोर थोरै गरे पनि अहिले चाहिँ धेरै अब गाडीबाटै जिल्लासम्म तरकारी पठाउने कार्यक्रम गरिराखेको छु। केही अब अझै पनि पालिकाहरूले केही सहयोग गरिदिएदेखि जस्तै जिल्लासम्म अहिले तरकारी पठाउँदै थियो भने गाउँघरलाई अरूलाई पनि चाहिँ तरकारी खेती गर्न लगाएर धेरै बाहिर समेत पठाउने, जस्तै अन्तर जिल्ला पनि पठाउने यो चाहिँ गाडीहरू पुरा भएदेखि एक्लैले पनि नसकिँदो रहेछ। र त्यसमा अब गाउँहरू सबै समेटेर म अहिले चाहिँ अब कृषकहरूलाई युवाहरूलाई चाहिँ विदेश नगएर यहीँ र कृषि क्षेत्रमा लागि परेर कृषि तरकारी उत्पादन गरेर चाहिँ पैसा कमाउन हुन पैसा कमाइँदो रहेछ भन्ने चाहिँ मैले एउटा नमुना पनि पुर्याएको छु। युवाहरूलाई के भन्छ विदेश गएर अर्काको देशमा चाहिँ तपाईँ हामी पसिना बगाएर त्यति पसिना खट्ने पैसा 8 घन्टा खट्ने ठाउँमा 6 घन्टा खट्यो भने राम्रो आम्दानी यहीँ हुँदो रहेछ भन्ने मैले चाहिँ राम्रोसँग चाहिँ ज्ञान पाइसकेको छु कृषि क्षेत्रबाटै। अझै अबदेखि भनेको त यसमा तरकारी खेती कृषि क्षेत्रबाट चाहिँ अब एउटा नमुना जिल्लासम्म नै राष्ट्रकै नमुना बन्ने चाहिँ चाहना मैले राखिसकेको छु। अब एउटा पकेट क्षेत्र कागती र तरकारी त्यसमा लगायत तरकारीहरू लगाएर चाहिँ एउटा पकेट क्षेत्र बनाएर एउटा नमुना जुन पालिका अहिलेसम्म चाहिँ पालिकाको नमुना भनौँ र पछि गएर जिल्लादेखि बाहिरसम्मकै नमुना बन्ने इच्छा जागरुक भएको छ मेरो। र अहिलेसम्म चाहिँ राम्रैसँगले जस्तै अब पैसा बचतहरू पनि अब हुँदैछ। अब झन् त्यसको चाहिँ पकेट क्षेत्र अब 2-3 वर्षदेखि चाहिँ मेरो काहीँ नगइकन पनि बसी बसी पनि तपाईँ अहिलेसम्म बसी बसी पनि पैसा कमाइँदो रहेछ भन्ने चाहिँ मैले सोच विचार पुर्याइसकेर पनि एउटा पकेट क्षेत्र बनाउने योजना गरेको छु।
नमस्कार, रावाबेसी गाउँपालिका वार्ड नम्बर 4 कटहरे कृषि समूह अध्यक्ष म पदम कुमारी पाण्डे घिमिरे। यस कृषि समूहमा हामी 24 जना सदस्य छौँ। हामीले अब 75-76मा पालिकाको सहयोगमा हामीले रकम अनुदान पाएका थियौँ। त्यसबाट हामीले तरकारी खेती लगाएका छौँ। यसमा हामीले जस्ता काँक्रो, फर्सी, खोर्सानी, टमाटर, तिते करेला, भिन्डी, खोर्सानी, प्याज, लसुन, भ्यान्टा, बोडी विभिन्न किसिमका तरकारीहरू हामीले लगाएका छौँ। यसपालिबाट हामीले धेरै उत्पादन गरेका छौँ र हाम्रो यसपालिको तरकारी खेतीमा हाम्रो काँक्रोमा चाहिँ अलिक खुइले जस्तो भयो, तापक्रमको उसले हो कि के भएर अब हाम्रो अब अनुभव पनि नभएर हो कि अलिक बाक्लो भएको कारणले अलिक काँक्रोमा चाहिँ त्यति ल्याउन सकिएन। काँक्रो फर्सी चाहिँ अलि हाम्रो पहिले त राम्रै भएको थियो, अलिक त्यसबाट चाहिँ उत्पादन लिन सकिएन र अहिले हाम्रो तिते करेला, भिन्डी, बोडी, टमाटर चाहिँ हाम्रो राम्रो फलिरहेको छ। तर हामीले यो फले पनि हामीले यसलाई बजारको कारणले गर्दा काहीँ लान सकेका, यसबाट लिन सकेका छैनौँ। उत्पादन भए पनि यसलाई हामीले लगेर काहीँ बेच्न सकेका छैनौँ, अलिअलि बेच्दैछौँ। यसबाट पनि हाम्रो अब उत्पादन हुँदै नै छ। यो अब पैसा हामीले सबैले जम्मा गरेर यो बचत गरेर राखेका छौँ र अब पनि फेरि पनि यसै गरी अरू बालीहरू पनि हामी राम्रोसँग लगाउनेछौँ र हाम्रो यो ठाउँको अलिक माटो नबनिएको कारणले हो कि धेरै त्यति उत्पादन भने जस्तो हुन सकेन। अहिले यस्तै भयो। हामी अर्को अब 76-77मा चाहिँ हामी यसलाई राम्रो गर्नेछौँ र पालिकाले पनि हामीलाई अनुदान केही हेर्नुहुन्छ भन्ने आशा छ र यसलाई हामी नमुना बनाउने छौँ, हामी जोस जाँगरका साथ गर्नेछौँ भन्ने आशा छ र पालिकाले पनि हामीलाई केही अनुदानहरू दिनुहुन्छ र यहाँ हामीले प्राविधिकको सहायताबाट यो सबै गरिरहेका छौँ। पालिका अध्यक्षले पनि हामी बजार व्यवस्था गर्छौँ यो यसपालिबाट भन्नुभएको छ र यो 76 हजारमा हामी अझ राम्रो जोस जाँगरका साथ उत्पादन गर्नेछौँ र यो हाम्रो बजार व्यवस्थापन भइदिएपछि हामीले कहाँ लाने के गर्ने भन्ने हामीलाई समस्या पनि हुँदैन र सबैजना हामी यसमा जोस जाँगरका साथ गर्ने छौँ।
मेरो नाम चाहिँ बडाजी चामलिङ राई हो, कुभिन्डे रावाबेसी गाउँपालिका कुभिन्डे वार्ड नम्बर 1। अनि हामीहरूले यस्तै कृषकमा कामहरू हामीले गरिरहेछौँ। गर्दा गर्दै पनि यहाँ हाम्रो लिची, सन्तला यस्तै उत्पादनहरू गर्छौँ, फलफुलहरू आँपहरू गर्छौँ, हरेक केराहरू रोप्छौँ, त्यसमा अन्य कुरोहरू पनि गर्छौँ, फलफुल लाउँछौँ। यसमा के भइरहेछ भने रोग लागिरहेछ। यसमा के गर्ने अनि बिक्री गर्ने ठाउँ भएन, यसको के गरेर बजार व्यवस्थापन भएन। हरेक कुरामा यस्तो समस्या परेको हुनाले हामीलाई समस्या छ। अर्को कुरो खेती सम्बन्धी धान खेतीमा हरेकका रोग लागिरहेछ। अनि अर्को कुरो सिँचाइको कम छ। यसमा अलिकति सरकार पक्षले पनि ध्यान दिएदेखि बजार व्यवस्थापन गरिदिएदेखि हुन्थ्यो कि भनेर चाहिँ मलाई राम्रो लाग्छ। त्यस्तो भएदेखि भनेर चाहिँ सोच चाहिँ मलाई त्यो आइरहेछ।
नमस्कार, म भक्तबहादुर विश्वकर्मा, रावाबेसी गाउँपालिका 5, दुबेकोल। अहिले अब दुबेकोलमा त्यस्तो नहुने कामहरू त खासै विशेष खासै छैन। जो सब गाउँपालिकाले नि अब नहेरेको भन्दाखेरि हेरिराखेकै छ। विगतको समय, योभन्दा अगाडिको समय अरू नै थियो भने अहिले अब जस राम्रै पनि छ। ठाउँ ठाउँमा अहिले अब बाटो ट्र्याकहरू नि खोलिदिनु भएको छ, त्यसमा नि अब ठिकै छ। तर योभन्दा पहिले विगत 7-8 वर्ष अगाडिदेखि बलेको बिजुली बत्तीहरूको अब काठे पोलदेखि राखिएको छ, अहिलेसम्म फलामे पोल चेन्ज हुन सकेको छैन। र अहिले अब खानेपानीको विषयमा कुरा गर्दाखेरि अहिले खासै अब पहिलेको अब पुरानो धाराहरूलाई चाहिँ नयाँ पाइप चेन्ज गर्ने भनेर उहाँहरूले आश मात्र देखाउनु भएको छ, तर विशेष अहिले तत्काल भएको छैन। हामीलाई पानी पिउन अलिक अभाव नै छ, गाह्रै भइरहेछ। त्यो चाहिँ अब छिटै हामीलाई अब पानी सबभन्दा अब हामीले शरीरमा बगाउने रगत हो, रगतको लागि नै पानी भएन भने हामीले ज्यान स्वास्थ्यलाई कसरी अगाडि बढाउने, त्यो अलिकति गाह्रो समस्या नै भइरहेछ। अहिले अब त्यस्तो त्यस्तै छ। तर अब योभन्दा विगत एक वर्ष अगाडि पनि हाम्रो पालिका अध्यक्षले भन्नुभएको थियो, तपाईँहरूको अगाडि हामी यसरी खानेपानीको योजनाहरू ल्याउँछन्, बाटो ट्र्याकहरू तपाईँहरूलाई समस्या अभाव भएको ठाउँमा पुर्याउँछौँ भन्ने कुरा त गर्नुभएको थियो, तर अहिलेसम्म भएको छैन। हामीलाई अलिक दुःख लागेको छ। यो चाहिँ अब विगतको समयहरूमा अलिक छिटै नै आइदिए हामीलाई पनि अलिक असहज हुन्थ्यो कि जस्तो सहज हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ होइन। अहिलेको अब यो बाटो अब कतिपय ठाउँमा नपुगेको ठाउँ पुर्याउनु भएको छ, त्यसको लागि पनि अब रावाबेसी गाउँपालिकाले नगरेको विकास गर्नुभएको छ। तर अलिकति त्यो विकास त गर्नुहुन्छ, तर कस्तो भने अलिकति नहुने ठाउँमा चाहिँ विकास गर्नुभएको छ कि जस्तो लाग्छ म चाहिँ। किनभने होइन अब जुन आवश्यक जब जनसङ्ख्याको बस्ती धेरै छ त्यता अब ट्र्याक पुगेको छैन, अब भिर पाखामा लगेर ट्र्याक हाल्नु भएको छ, त्यो पनि त अब हामीलाई सबैको अगाडि चाहियो नि। माथि भिरमा लगेर गाडी घोडा मात्र भयो भने एउटा समाजको अगाडिबाट गाउँ घर बस्तीको अगाडिबाट चाहिँ बाटो पुर्याइदिए हामीलाई राम्रो हुन्थ्यो होइन, त्यस्तो भन्न चाहन्छु। र अब म यहाँबाट अब जति पनि दुबेकोलबाट विदेशिनु भएको छ दाजुभाइ दिदीबहिनीहरू, तर हाम्रो स्वदेशमा केही रोजगारी मिलाइदिए हुन्थ्यो हाम्रो गाउँपालिकाले। अहिलेसम्म त्यस्तो कुनै पनि बेरोजगारीलाई रोजगारी दिनुहुन्न। यदि त्यस्तो रोजगारी पऱ्यो भने उहाँहरूको अब आफ्नो मान्छेलाई कन्ट्याक्ट लिनुहुन्छ, अनि कहाँको मान्छे कहाँ लिएर उहाँ तराईतिरको मान्छे लिएर अब यहाँ स्कुल बनाउने, जस्तो भूकम्प प्रतिरोधी घरहरू बनाउने, स्कुलहरू बनाउने, भवनहरू बनाउने काममा तराईतिरको मान्छे लिएर लगाउने गर्नुहुन्छ। तर हामी बेरोजगारी भएर हामी विदेशमा गएर हामी दुःख गरेको थियौँ भने अहिले हामी स्वदेशमै आएर रोजगारी खोजिरहेको छौँ, तर पाइएको छैन। तर अबको दिनहरूमा चाहिँ हामीले नि रोजगारी पाइयोस् कि सिपमूलक कार्यक्रमहरू गरेर हामीलाई पनि त्यसमा रोजगारी मिलाइदिनुहुन्छ कि भन्ने म अपेक्षा गर्छु।
गोविन्द दाहाल नागरिकतामा छ, तर गोपाल दाहाल भन्दाखेरि चाहिँ वारिपारिले धेरै जसो चिन्ने नै। मलाई विकासको यातायातको गति अगाडि बढिराखेको छ यो हाम्रो रावाबेसीमा, र सबैभन्दा पनि स्वास्थ्यको चाहिँ अलिकति भएन भन्ने गुनासोहरू हामी जनताहरूमा छ र स्वास्थ्यको लागि अगाडि बढ्दै हुन्थ्यो भन्ने हाम्रो आशा छ। र शिक्षामा अब यो प्राविधिक शिक्षाको लागि अगाडि बढ्दैदेखि हुन्थ्यो भन्ने छ। र हाम्रो यो एउटा खार्पा क्याम्पसले साधारण एउटा विषयमा यसो बिएडसम्म गर्दैछ र त्यसलाई डिग्री पनि गर्दै हुन्थ्यो भन्ने हाम्रो आशा हो। यता हुँदी कृषिको लागि पनि अलिक त्यत्रो चासो नदिइरहेको, यो लिची भयो, केराहरू भयो, केरा यस्तो यो गबरा रोगहरू लागेर नाश भइरहेछ, अलिकति चासो नदिएको। र लिचीहरू एउटा पँधेरो भन्ने रोगले सखा पारिसकेको छ, त्यसलाई पनि अलिकति चासो नदिएको। अनि स्वास्थ्यमा अब यही हाम्रो एचएसम्मकोले त साधारण यहाँ गर्दै हुनुहुन्छ। हाम्रो वार्ड नम्बर 1मा राम्रै छ स्वास्थ्यमा एचएसम्मको चाहिँ। माथिल्लो निकाय बिचरा मलाई त्यहाँ भन्नु पनि भयो, त्यो हात भाँचिए खुट्टो भाँचिएहरूका मान्छे आए भनेदेखि कमसेकम भाँचिएको हो कि होइन भन्ने कुरो हामीले हेर्न पाउँदैनौँ, बाहिर एउटा यो हो कि भन्ने शङ्काले हामीले उता पठाउनु पर्ने हुन्छ। उता पठाउँदाखेरि पनि भाँचिएको रहन्छ भनेदेखि भाँचिएको रहेनछ, दुःख मात्रै पाइयो भन्ने भइरहेको छ। त्यसो भएकोले त्यसलाई मिसिनहरू चाहिँ हामीलाई ल्याइदिएदेखि हामी यहीँ के कस्तो भएको, टुटफुटै भएको हो भने हामी बाहिर पठाउँथ्यौँ, नत्र भनेदेखि हामी टुटफुट नभएकोलाई यहीँ इलाज गरेर साधारण इलाज हाम्रो यहीँ हुन्थ्यो भन्ने अब याचेहरूको गुनासो छ हाम्रो एक नम्बरमा। अर्थोक त करिब करिब पालिका बसेपछि खानेपानीहरूलाई धेरै सुधारमा ल्याएको छ। एक नम्बर वार्डका अध्यक्ष पनि राम्रै खटिरहनु भएको छ विकासको लागि र अब पालिका अध्यक्ष त उहाँले भरिसके, आफ्नो कार्यकालमा केही राम्रै बनाउन सके हुन्थ्यो भन्ने उहाँलाई आशा पनि छ।
म ज्ञानबहादुर नेपाली, रावाबेसी गाउँपालिका वडा नम्बर 5 दुबेकोल। विशेष गरी यहाँ भौतिक योजना तथा पूर्वनिर्माण सम्बन्धी चाहिँ अब बाटोको पनि सरसफाइ कार्यक्रम राम्रै हुँदैछ, राम्रै भइसकेको छ। भइसक्दो बाटोको सम्बन्धमा चाहिँ अलिअलि बजेट खर्च गरेर सफा गरिरहनु भन्दा एकैचोटि ग्राभल पिच गरेदेखि सबैभन्दा उत्तम र राम्रो हुने थियो। अब भौतिक अरू भवनहरूको निर्माण कार्य हुँदैछ। अलि योजनाहरू चाहिँ अलिक कोही चाहिँ योजनाहरू अलिक पछि आउने भएको हुनाले काम अलि छिटो गर्नुपर्ने त्यति उत्तम भयो जस्तो मलाई पनि लाग्दैन। छिटै योजना तर्जुमा भएर त्यसको बजेटहरू चाहिँ छिटै आएदेखि काम सम्पन्न र राम्रो हुने थियो। अनि खानेपानीको विशेष चाहिँ दुबेकोलमा अलि ठुलो समस्या छ। योजना परेको छ, काम त हुँदैछ, तर कहिलेसम्म सम्पन्न हुने हो त्यो यकिन छैन। जति सक्दो चाँडै हुन्छ र खानेपानी पर्याप्त हुन्छ दुबेकोलमा भन्ने मेरो आशा छ।
नमस्कार, म मोहन गुरुङ गोरे, रावाबेसी गाउँपालिका वार्ड नम्बर 6 पोखरी। अब रावाबेसीको हकहितमा बोल्न पर्दा चाहिँ हिजोको दिनमा सडक बत्ती सीमित मात्रामा थियो, तर आज स्थानीय सरकार हुँदै गर्दा प्रत्येक गाउँ गाउँमा सडक र बिजुली बत्ती पुगेको अवस्था छ। त्यसै गरी शिक्षा क्षेत्रमा चाहिँ अलिक चासो दिई सुधार गर्नुपर्ने देखिन्छ। सुधार भए यहाँका बालबच्चाहरूको भविष्य राम्रो हुने थियो। हाम्रो वडामा सूचना प्रचार प्रसारको कमी भएको महसुसले गर्दा तीव्र रूपमा सूचना दियोस्, गरियोस्। गाउँपालिकालाई म के भन्न चाहन्छु भने उपभोक्ता समितिले गरेको कामहरूमा बेला बेलामा अनुगमन गरिदिएदेखि राम्रो हुने थियो।
सुन्दै हुनुहुन्थ्यो खोटाङको रावाबेसी गाउँपालिका क्षेत्रका कृषकहरूको कुरा। श्रोता, तपाईँ यति बेला रावाबेसी गाउँपालिका खोटाङको रेडियो कार्यक्रम सुन्दर रावाबेसी सुनिरहनु भएको छ। कृषकको कुरा सुनिसकेपछि अब कृषि प्राविधिकको कुरा सुनौ। कृषिको विकास र विस्तारमा कस्ता काम भइरहेका छन्, के छन् समस्या, यिनै विषय बुझ्दैछौँ कृषि प्राविधिक कृष्ण मगरसँग। गाउँपालिका क्षेत्रलाई कार्यक्षेत्र बनाएर कृषकलाई सहयोग गरिरहनुभएका कृषि प्राविधिक मगरको सहकर्मी प्रेम श्रेष्ठले रेकर्ड गर्नुभएको यो आवाज सुनौ कार्यक्रममा।
आर्थिक वर्ष 2075-76 सालमा रावाबेसी गाउँपालिकाको 4,50,000 रुपियाँ आर्थिक सहयोगमा रावाबेसी गाउँपालिका वडा नम्बर 4 स्थित कटरेबेसी तथा धैरेनीटार तरकारी पकेट क्षेत्र निर्माण भएको छ, जसमा चाहिँ 24 जना कृषकहरू संलग्न भएर सामूहिक खेती गरिरहनु भएको अवस्था छ। सो पकेटमा 18 बाई 30 फिटको र 120 GSM को सिलपोलिन प्लास्टिक घर हामीले निर्माण गराएका छौँ र जसमा हामीले व्यावसायिक रूपमा चाहिँ सृजना जातका टमाटर लगाइएको छ भने विभिन्न प्रकारका तरकारीहरूमा काँक्रा, मिटर बोडी, आलु, लसुन, प्याज, खोर्सानीहरू लगायतका विविध प्रकारका तरकारीहरू कृषकहरूले लगाउनु भएको छ, जसमा चाहिँ 13 रोपनी भाडा चाहिँ 13 रोपनी जग्गा चाहिँ पालिकाले भाडामा लिइदिएर पकेट कार्यक्रम सञ्चालन भइरहेको छ, जसमा हामीले आलुलाई विशेष फोकस गरेर 30,000 को बिउ मात्र खरिद गरेका छौँ भने पकेट सञ्चालन गर्न आवश्यक पर्ने यन्त्रहरू, तरकारी राख्ने क्यारेट भयो, हजारी, कोदालो, कोदाली, सिँचाइ गर्न स्प्रिङ्कल तथा पाइप, पानी जम्मा गर्न हिलटेक, रोग किरा नियन्त्रण गर्न विभिन्न प्रकारका स्प्रे उपलब्ध गराएका छौँ भने अर्ग्यानिक खेतीलाई चाहिँ हामीले प्रोत्साहित गर्ने मुख्य उद्देश्य रहेको छ। सो कार्यक्रम अन्तर्गत चाहिँ कम्पोस्ट तथा गोबर मलको प्रयोग गर्ने गरी कम्पोस्ट मल खरिद गर्नहरू 88,000 रुपियाँ लगानी गरेका थियौँ। व्यावसायिक खेती गर्ने कुरामा, प्राविधिक सहयोग गर्ने कुरामा हामीले चाहिँ कुनै पनि कसुर नराखिकन हामीले प्राविधिक सपोर्ट गरिरहेको अवस्था छ। जस्तो कि हामीले टमाटर खेती गर्दै गर्दाखेरि कति दूरीमा लगाउने अथवा चाहिँ 60 बाई 45 मा टमाटर लगाइयो भने बन्दा कतिमा लगाउने अथवा चाहिँ बन्दा 60 बाई 45 मा लगाइन्छ, टमाटर 60 बाई 45 सेन्टिमिटरमा लगाइन्छ भन्ने कुराहरूदेखि लिएर हामीले आधुनिकीकरण गर्दै गर्दाखेरि चाहिँ टमाटर लगायतका विभिन्न प्रकारका तरकारीहरूलाई कसरी लगाउने, कुन दूरीमा लगाउने, मलखाद कति लगाउने, सिँचाइ कसरी गर्ने, गोडमेल कसरी गर्ने भन्ने सन्दर्भमा सम्पूर्ण प्राविधिक कुराहरू चाहिँ हामीले त्यहाँनिर अहिले समावेश गरिरहेको अवस्था छ। त्यस्तै जसमा हामीले पकेट क्षेत्र सञ्चालन गर्दै गर्दा यहाँ काँक्रा, फर्सी लगायतका तरकारीहरूमा अहिले चाहिँ बेर्ना कुहिने रोग भन्ने हुन्छ, एउटा ड्याम्पिङ अफ भन्ने रोग देखा परिरहेको छ अहिले यो पछिल्लो चरणमा। जस्तो कि त्यो समस्याहरू हुँदै गर्दाखेरि, समस्याहरू आइपर्दै गर्दाखेरि म प्रत्यक्ष रूपमा फिल्डमा गएर रोकथामका निराकरणका उपायहरू मैले चाहिँ कृषकका समस्याहरू, गुनासोहरू चाहिँ मैले त्यहीँ प्रत्यक्ष गएर चाहिँ निराकरण गरिरहेको छु। जस्तो कि अहिले बुझ्नुपर्ने के कुरा छ भने काँक्रा फर्सीको जातमा अहिले पछिल्लो समयमा अथवा फल छिपिसके पछाडि चाहिँ किरा पर्ने, कुहिने रोग देखा परेको छ। जस्तो कि त्यो रोग चाहिँ देखा पर्नुको मेन कारण चाहिँ, रिजन चाहिँ के हो भन्दाखेरि जस्तो कि हाम्रो काँक्रा फर्सी कुहिँदै गर्दाको समस्या चाहिँ के हुन्छ भनेदेखि कुकुरबिटासी अफ 78 फ्रुट फ्लाई नामक एउटा झिँगा हुन्छ। त्यो झिँगा चाहिँ कस्तो हुन्छ भने झिँगाभन्दा अलिक ठुलो बारुलाको साइजमा रातो रातो खालको हुन्छ। त्यो झिँगाले चाहिँ पछाडिको भागले आफूले तिखो भागले चाहिँ फलहरूमा, कलिला फलहरूमा चाहिँ घोचेर भित्र फुल पारिदिन्छ र त्यो फुल चाहिँ विकसित हुँदै गएर किराको रूपमा जान्छ र किराको रूपमा जाँदै गए पछाडि चाहिँ त्यो फल कुहिन्छ। जसको निराकरणको लागि चाहिँ हामीले फेरोमोन ट्र्यापमा चाहिँ मालाथियनहरू राखेर चाहिँ त्यो भाले झिँगाहरूलाई हामीले आकर्षण गरेर मारेर हामीले चाहिँ त्यो किराको चाहिँ व्यवस्थापन गर्न सकिन्छ। कृषकहरूले यो चाहिँ अहिले यो व्यावसायिक तरकारी खेती गर्दै गर्दाखेरि अथवा चाहिँ काँक्रा फर्सीको व्यावसायिक खेती गर्दै गर्दाखेरि बुझ्नुपर्ने कुराहरू यो पनि छ। जस्तो कि अर्को कुराहरूमा चाहिँ कृषकहरूले व्यावसायिक टमाटर खेती गर्दै गर्दाखेरि चाहिँ बुझ्नुपर्ने के कुरा छ भने जब वातावरणमा हुस्सु लाग्छ अथवा यो बर्खायाममा पानी पर्छ, हुस्सु तुवालो लाग्छ, त्यस वर्षायाममा ढुसीले टमाटरलाई आक्रमण गरी पात झर्ने, खुइलिने, त्यस पछाडि नबढ्ने, जिङ्ग्र्याउने, झोक्रिने जस्ता ढुसीजन्य रोग लाग्छ। त्यो चाहिँ एउटा हामीले ढुसीले गर्दा लाग्ने रोग हो, जसको निराकरणको लागि चाहिँ हामीले के गर्न सकिन्छ भने म्यान्कोजेब भन्ने एउटा चाहिँ ढुसीजन्य विषादी 2 देखि 3 ग्राम पर लिटर पानीमा घोली छर्दा चाहिँ यसले नतिजा राम्रो देखिएको छ। त्यस्तै नै पकेट क्षेत्रको लागि आर्थिक पाटो चाहिँ कस्तो देखिन्छ भने एकवटा टनेलमा चाहिँ एउटा टनेलमा हामीले मिनिमम 100वटा बोट चाहिँ टमाटर लगाउन सकिन्छ। जस्तो कि 100 बोट टनेल लगाउँदा त्यसले एउटा चाहिँ हामीले एउटा टनेल लगाउँदाखेरि 100 बोट लगाउन सकिन्छ, एउटा टनेलमा 100 बोट टमाटर लगाउन सकिन्छ र त्यसले राम्रो उत्पादन दिँदाखेरि चाहिँ प्रति बोट अथवा यानि कि एक बोटले 9 देखि 10 केजीसम्म टमाटर दिन्छ। त्यो चाहिँ टमाटर बाँचुन्जेलको पिरियडमा। र बजार भाउमा अहिलेको बजार रेटमा हामीले प्रति केजी 50 रुपियाँमा मात्रै बेच्दै बिक्री गर्दै गर्दाखेरि पनि प्रति बोट चाहिँ कति हुन्छ, हामीले 500 रुपियाँ प्रतिफल आउने देखियो। त्यस्तै गरी हामीले त्यो पकेट क्षेत्रमा 7वटा टनेल लगाउँदै गर्दाखेरि 7वटा टनेल लगाएको अवस्थामा लगाउँदाखेरि 700 बोट हुन्छ। त्यहाँनिर 700 बोटबाट चाहिँ कति आम्दानी हुने देखियो भन्दाखेरि 3,50,000 आम्दानी हुने देखिन्छ। यसै गरी नै हामीले यही क्रमले हामीले चाहिँ आर्थिक वृद्धि गर्दै जाने हो भनेदेखि 2-4 वर्षमा चाहिँ हामीले यसलाई चाहिँ अहिले चाहिँ 3.5 लाख होला, अर्को वर्ष 7 लाख होला। यसलाई उत्पादन बढाउँदै जाँदाखेरि चाहिँ त्यहाँको किसानहरूलाई आर्थिक टेवा पुग्ने पनि देखिन्छ। अर्को कुरा के देखिन्छ भने हामीले त्यसलाई चाहिँ एउटा सहकारी पछि सहकारीमा परिणत गरेर सहकारीमा 2-4 जना कर्मचारीको आवश्यकता पर्ने हुन्छ। त्यहाँबाट प्रत्यक्ष रूपमा किसानहरूलाई रोजगारी पुग्ने अवस्था देखिन्छ भने आर्थिक लाभ पनि हुने साथसाथै रावाबेसी गाउँपालिकाको समृद्ध र हराभरा हुने गाउँपालिका बन्ने चाहना चाहिँ पुरा गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
सुन्दै हुनुहुन्थ्यो कृषि प्राविधिक कृष्ण मगरको कुरा। आजको लागि कार्यक्रम सुन्दर रावाबेसीको समय सकिन लागेको छ। कार्यक्रममा समावेश कुनै विषयमाथि प्रश्न भए राख्न सक्नुहुन्छ। हामी गाउँपालिकाका जिम्मेवार व्यक्तिसँग जवाफ माग्नेछौँ। प्रतिक्रियाको लागि फोन 038520451, इमेल programhimal@gmail.com। आजको कार्यक्रम उत्पादनमा सहयोग गर्ने सहकर्मी प्रेम श्रेष्ठसँगै कार्यक्रम उत्पादक तथा प्रस्तोता म शिखर गजरकोटे बिदा हुन्छु। नमस्कार।